साथीहरू है, अब यहाँ पछाडिको राइटिङ देखेर फेरि के गरेको त्यो भन्ला होइन। यो फ्रन्ट क्यामेराले चाहिँ मेरो पछाडिको सबै उल्टा देख्छ। आज यहाँ माथि के काम हुँदैछ त्यो तपाईँलाई देखाउन चाहन्छु। यो डल्लै जग्गामा पार्कहरू बनाउनु पर्ने, कटिङ गर्नुपर्ने, जेसिबी नभ्याएर बनाइ भएको छैन है। अनि पर जङ्गलमा पनि बनाउनु पर्ने, त्यहाँ पनि भएको छैन काम हो। यहाँ चाहिँ रुम चाहिँ बनायौँ। एउटा हावा घर चाहिँ हामीले यहाँ रेडी गर्दैछौँ, सेपरेट हावा घर। अनि यहाँ चाहिँ तपाईँको यो लाइनमा चाहिँ पार्किङ बस्ने, पार्किङ लट, त्यहाँ पर चिल्ड्रेन पार्क है, यस्तो छ। र यहाँ हामीले विशेष हावा घर बनाउँदैछौँ एउटा है। र यो हावा घरमा चाहिँ कामको प्रोग्रेस कस्तो छ त भनेर तपाईँलाई देखाउनु पर्ने हुन्छ। र यो उकालो सिँढी बनिनेवाला छ, यो टेम्पोरेरी सिँढी हो, यो एकदम टेम्पोरेरी सिँढी। अनि यहाँबाट यताबाट निकाल्नु पऱ्यो सिँढी चाहिँ है। यो चाहिँ के चिम लगाएर चाहिँ के गरेको यो? आमा, हावा घर यो चाहिँ
हावा हावा हवाई
खतरा गरेछ त यहाँ त गोलो बनाएर। कताबाट निकाल्ने बाटो चाहिँ?
तलबाट अन्त मामुली लाग्छ नि ढुङ्गा।
तेर्सोबाट। त्यो हामीलाई हरघर जलको यो पाइपले डिस्टर्ब दियो। त्यो पाइप नगाउनु त त्यहाँ पनि ढुङ्गा त लाग्छ।
जग्गामा बस्यो नि।
यो के
यहाँ बिचमा बनाउने भनेको नि त।
अन्त यो पाइपले पो डिस्टर्ब दियो त हामीलाई त।
त्यसो भए त बाटो त यता ननिकाले पनि भयो नि।
यो ढुङ्गा के को लागि? ढुङ्गा के को लागि?
यहाँ आउँदैन नि त, खारिन्छ नि डल्लै।
कुन चाहिँ?
यो यहाँ लाएर यहाँ सट्ट सम्मल यसो गरेर ढलाई कम्ती मात्रै बस्छ।
यो चाहिँ यो चिमभरिको हो यो गोलाई।
यो ढलाई अब कति मान्छेहरूले हेर्नु, यो त बाँसको भाग राखेको, बाँस मुड्का के राख्ने कि ग्रिलको
कतिजना अट्छ यो भित्र?
वरिपरि बनायो भने निकै अट्छ नि।
ढुङ्गामाथि बसेर चाहिँ कता हेर्नु यो चाहिँ? खोइ
अब आफ्नो खुसी हो, यता हेर्छौ कि यता गफ गरेर खानु छ यहाँ
ढुङ्गामाथि बनिएको होइन यो फेरि।
ढुङ्गामाथि
ल यहाँबाट कालिम्पोङ देख्ने, हिमाल पनि देख्छ, ऊ पारी हिमाल पनि देख्छ। यो एक दुईवटा रुख चाहिँ हिर्काउनु पर्ने रहेछ।
हिर्काउनुपर्छ।
काट्नु हुँदैन, हाँगा झार्नुपर्छ,
हाँगा चाहिँ झर्नु।
हाँगा चाहिँ झार्नुपर्छ।
उयो मुनिको चुच्चो यो जङ्गलभित्र पनि छ है ढुङ्गा माम्स हो, त्यो भित्र खेलुवा मात्रै निकाल्नुहोस्, यो ठुल्ठुलो गाल्डुङ गुल्डुङ नफुटाउनुहोस्।
यो भित्र
यो फुटाउनु मिल्छ, यो सुल्केको त्यो धरापवाला।
यो यिनीहरू ट्याक्कै नछुने अब यिनीहरू माथिलाई
अँ होइन होइन, गडुवा चाहिँ नछुन्नुहोस्। गडुवा भनेको चाहिँ जो गाडिएर बसेको, जो माथि माथि छ नि, हो त्यो त गडुवा हो नि त, त्यसले चाहिँ थेकेको छ।
यस्तो
अनि यो माथि माथिकोलाई त पाएँ नि तपाईँले, योहरू त माथि माथि सुल्केर बसेको छ, त्यो गडुवालाई चाहिँ नचलाउनुहोस्, त्यसले चाहिँ थेकेको छ फेरि। अनि यो त्यता जानुभन्दा पनि अझ बेस यहाँ खेलुवा चाहिँ यहाँ छ, योहरू क्या यस्तो हल्का हल्का सानो सानो खेलुवा, यो माथि माथि बसेकोहरू चाहिँ त्यो पाउँछ।
खेलुवा त केटाहरूले यहाँ उयस गर्दा टुरेको नि हौ। यहाँ हिजो अब कति चाहिँ यहाँ खारिएर आयो हेर्नुहोस् त, कम्ती ढुङ्गा थियो यहाँ, डल्लै गएको छ त्यहाँभित्र, अलिकति ढुङ्गा गएको छ यहाँभित्र।
यहाँ माथिको पत्र चेप्लेको थियो अड्को।
आमामाम, फुट्टाको फुट्टाकै फुट्टाको फुट्टा।
नामै त रक ब्रो, ढुङ्गामाथि बस्ने मान्छे
रग्बु
रब्रु गाउँले।
उयो के अरे गाउँले रग्बु।
मेरो नाम सुन्नु हुँदैन अरे आजकल, उडिहाल्छ अरे, त्यसले लगेर हालिदिन्छु भनेको छ भन्छ अरे।
धनेलाई हाल्थ्यो कि अन्त उसलाई त्यो उयो भयो, पक्कै हो, उसले त हाल्ने नि रहेछ भनेर।
टेन्सन भएको। त्यो मैले पानी भर्ने बाटो त हिँड्नु छोड्यो, तल डाकबङ्गलाको बाटो हिँड्छ अरे।
अन्त
अस्ति भोटको दिन आउँदै थियो अरे, र ब्रो पर कटरपटमै छ म त भनेको थिएँ अरे कि ओह्रालो उडेको अरे नि। यहाँ छ खेलुवा चाहिँ निकालिदिनुहोस् न कि, यो माथि माथिको अन्त यो जङ्गल पनि सफा हुँदै जान्छ हाम्रो हो। खेलुवा चाहिँ निकालिदिनुहोस्। ल साथीहरू, यहाँ चाहिँ अब यस्तो खालको बनिँदैछ अहिले देखाइरहेको तपाईँलाई। यहाँ यसको खास क्रेडिट चाहिँ यता हाम्रो प्रकाश दाजुलाई नै जान्छ, मिस्त्री बाउ। यो चाहिँ ढुङ्गामाथि बनिँदैछ हो। यहाँ बसेर तपाईँहरू एकदम आरामले बस्ने। विशेष यो कसको लागि बनाएको भन्दा चाहिँ कतिले आएर चाहिँ सेपरेट छैन, सेपरेट छैन भन्यो नि त, सेपरेट जग्गा छैन, हामी त्यहाँ बस्छौँ भन्नुभयो।
सेपरेट सेक्युरिटी मात्रै छ।
त्यसले गर्दा चाहिँ यो चाहिँ अलिकति प्राइभेसीमै बनाएको, सुटुक्क आएर बस्ने,
कतिजना चाहिँ घरकोहरूसँग आएको हुन्छ, उनीहरूलाई पनि खानु मन लागेको हुन्छ, अन्त बाउआमा हुन्छ छेउमा र नखाने भएर चाहिँ त्यो उनीहरूलाई त्यो सेपरेसन चाहियो नि त।
लुकेर खाने। अनि अर्को अब प्रोजेक्ट ब्याम्बो माम्सले फेरि ट्री हाउस भनेको होइन, माम्सको चाहिँ कहाँ बनिन्छ?
यहाँ ट्री हाउस उयो तिनवटा रुखमै बनाउनु पर्छ होला अब ढुङ्गामा।
ढुङ्गामा।
यदि यो रुखले तल हेर्नुपर्छ, अब यो रुखले भर दिएन भने चाहिँ त्यहाँ जानुपर्छ।
मान्छेको झ्याकुलाई भाँच्ने ट्री हाउस त बनाउँदैन माम्सले,
त्यो बनाउँदैन, त्यस्तो बनाउँदैन,
not system अरे। ल खेलुवा कोट्याउनु, खेलुवा उँभो नजानुहोस् है बेसी।
दामी हुन्छ। उँभो
तल ढ्याक ढ्याक अड्केको त फुटाइदिनुपर्छ होला, तल डर हुने फेरि अल्झेकोहरू हुन्छ नि।
त्यो त फुटाउनु पर्छ नि, र पनि अब त्यो यसरी
यो पहिला एकदम घनघोर जङ्गल हो साथीहरू, अहिले घडी चाहिँ काम आउँदैछ है। र अब यो अलिकति रुखपात अलिकति यो मुनिपट्टि अर्काको हो नि त, एक दुईवटा रुखहरू उनीहरूले काटिहाल्यो भने चाहिँ दामी देख्छ सिनेरी यहाँबाट। अब कति दिनमा चाहिँ छाउँछ हौ यो?
अब त ढलाइ गरेपछि त तुरे जतिको
कति फुट गाडी यो मेन मूल खम्बालाई?
यो 2.5 फुट जस्तो पुग्छ, 2.5-3 फिट जस्तो पुग्छ।
हल्लिँदैन मर्दा।
हल्लिँदैन, किनभने चढेर काम गर्नुपर्छ नि त माथि।
यसो छप्पर बनिन्छ गोलो, कसले छाउने?
छप्पर गोलो अब आफै दिला जस्तो भने।
म छुवाइदिन्छु यसपालि ल। अनि साथीहरू यो उहिले नै हाम्रो आखेमामको पालोको सुर्ती, यो कतिजनालाई थाहा छ छैन, सुर्ती हो यो। कटुवा खान्थ्यो त्यो जमानामा। त्यो समयमा बिँडी, सिगरेट, फ्ल्याग, खैनी आएको थिएन। त्यति बेला चाहिँ यही
लामपाते।
यो लाम्पातेलाई सुकाएर यसको कटुवा खाने। अनि विशेष यसको काम नि माम्स, यो हाम्रो गाईबस्तुलाई उयो लाग्छ नि, जुम्रा, किरा, किर्ना, यसको झोलले नुहाइदिन्थ्यो।
हजुर हजुर, पक्का हो।
कुखुराको ओथ्रामा पनि राख्थ्यो यो, खतरा गनाउँछ नि यो त, कडा हुन्छ नि। आम्मामामाम। यो तपाईँहरूलाई चाहियो भने मेरोमा दुईवटा बोट चाहिँ बाँचेछ है, उहिलेको हाम्रो मामको पालोको।
काम गर्दै पछि हामी खानु पऱ्यो नि त।
कता यता बज्छ ढुक ढुक बज्दै। यहाँ काम गर्दा अलिक आँखा पनि तेज राख्नुहोस् है माम्स, यो ढुङ्गा घारीतिर त मनीहरू पनि टल्किन्छ अरे नि त। पायो भने दुई भाइले सुटुक्क गोजीमा हाल्ने होइन नि, मलाई बोलाउने नि।
मनी त होइन, सुलुलुलु चाहिँ निक्लिन्छ।
ओ ब्रो यहाँ आउनुहोस् भन्नु पऱ्यो नि, टल्क्यो भने हुनसक्छ यो ठुल्ठुलो ढुङ्गा घारीतिर त।
चापाको गाँठो पुरेको पाउँछ नि त्यो।
भन्नु सक्दैन केटो, भन्नु सक्दैन। उहिले पुर्खाले के गरिरहेछ अब हो, चिज हुनुपर्ने यो भित्र। ल साथीहरू यस्तो चाहिँ बनिँदैछ अहिले घडी। अब यो एउटा बनिसकेपछि चाहिँ उतापट्टिको पनि हाम्रो पार्कपट्टि हुन्छ। अनि विशेष चाहिँ अब यो त ठुलोहरूको लागि त भइगयो, नानीहरूको लागि पनि हामी बनाउँदैछौँ। दह्रो गाडेको छ है। अब यसलाई ढलाइ सलाई आउँदो गर्दा त दह्रो हुने रहेछ। र यो वरिपरि बस्ने होइन माम्स, मजाले बस्ने,
हजुर, बिचमा टेबल हुन्छ,
तल के हुँदैछ त्यो हेर्ने,
खाम्बाको वरिपरि टेबल,
शान्ति जग्गा,
एकदमै
कसैको केही छैन यहाँ
स्वर्गै भने पनि भयो।
हो। अनि अझै छ गर्नुपर्ने त धेरै कामहरू, अहिले हुँदैछ बिस्तारै बिस्तारै काम। ल तपाईँहरूलाई अपडेट दिँदै गर्छु, कस्तो के लाग्यो, के के बनाउनु पर्ने तपाईँहरूको पनि यसो विचार चाहिँ लेखिदिनु पऱ्यो है साथीहरू है। ढुङ्गा चाहिँ मेरोमा चाहिँ ढुङ्गाको कमी चाहिँ छैन, अचम्मै छ ढुङ्गा चाहिँ।